आमा बुबा प्रतिष्ठान मार्फत सञ्चालन हुने गरी रुकुम पश्चिमको बाँफिकोट गाउँपालिकामा ठूलो राशिको अक्षय कोष स्थापना गरिएको छ। वीरेन्द्र माध्यमिक विद्यालयमा विभिन्न व्यक्तिले आफ्ना आमा बुवाको सम्मान तथा सम्झनामा आमा बुवा प्रतिष्ठान मार्फत 23,87,895 रुपियाँ राशिको अक्षय कोष स्थापना गरेका हुन्। आमा बुवा बितिसकेकाहरूले उनीहरूको सम्झनामा कोषमा लगानी गरेका छन् भने जीवित रहेकाहरूले पनि सम्मानमा अक्षय कोष स्थापनामा सहभागी भएका छन्। स्वतःस्फूर्त रूपमा आमा बुवाको नाममा स्थापना गरिएको अक्षय कोषको रकम अक्षय कोष सञ्चालक समितिलाई हस्तान्तरण समेत गरिएको छ। अक्षय कोषको मुख्य उद्देश्य समस्यामा परेका बालबालिकाहरूलाई शैक्षिक सहयोग गर्नु रहेको छ।
र यो आर्थिक अभावका कारणले शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षा दिने उद्देश्यले यो अक्षयकोष सुरुवात गरिएको छ।
सिड पुँजीका रूपमा सङ्कलित 23,87,000मा थप्दै जाने क्रम जारी राख्ने बताइएको छ। विभिन्न व्यक्तिले स्वैच्छिक रूपमा 5,000देखि 2 लाखसम्म रकम कोषमा जम्मा गरेका छन्। अहिलेसम्म 85 जनाले उक्त कोषमा रकम जम्मा गरिसकेका छन्। अक्षय कोषबाट 18 वर्ष मुनिका गरिब, विपन्न तथा जेहेन्दार छात्र छात्रालाई कापी, कलम, पोसाक, झोला, शैक्षिक शुल्क लगायतका पढाइ खर्च व्यवस्थापन गर्ने कार्यविधि बनाइएको छ। गाउँपालिकाका 44 विद्यालयका विद्यार्थीलाई उक्त कोषबाट छात्रवृत्ति प्रदान गरिनेछ। फजुल खर्च गर्नुभन्दा यस्ता सामाजिक कार्यमा लगानी गर्नु राम्रो मात्र नभएर अरूको लागि पनि सिकाइको विषय रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
र यो सँगसँगै आगामी दिनमा म यहाँका अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा हरेक मृत्युहरूमा, हाम्रा हरेक उत्सवहरूमा हामीले चाहिँ हाम्रो लगानीलाई खेर नफालौँ, हाम्रो पुँजीलाई खेर नफालौँ, बरु त्यो पुँजीलाई भावी पुस्ताको लागि हस्तान्तरण गरौँ।
गाउँपालिकाका 10वटै वडामा सर्वसाधारणले उक्त प्रतिष्ठानमा सहयोग गर्न सक्ने प्रावधान राखिएको छ। अहिले पनि कोषमा गाउँपालिकाका अधिकांश वडाका सर्वसाधारणले रकम जम्मा गरेका छन्। संविधानमा आधारभूत शिक्षा निशुल्क हुने भनिए पनि बालबालिका शिक्षाको पहुँचबाट वञ्चित हुने बाध्यता नहटेको भन्दै आमा बुबा प्रतिष्ठान मार्फत अक्षय कोष स्थापना गरिएको हो। कसैले पनि शिक्षाको अधिकारबाट वञ्चित हुन नपरोस् भन्दै स्थापित अक्षय कोषलाई सर्वसाधारणले स्वागतसहित समर्थन र सहयोग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।